बिन्ती छ राम भाइ, मलाई छोडिदेऊ। म भएभरका सबै कुरा चौकीमा गएर बोल्न तयार छु।
तँ अपराधीलाई अझै तडपाउन पुगेको छैन। मैले गरेको सहयोगको बदलामा मेरै ज्यान लिने कोसिस गरी छैन, मेरी श्रीमतीलाई भिरबाट फाल्नलाई सहयोग गरी छैन। पैसामा बिकेर अपराधी बनिस्। अझै 2-4 घन्टा यहीँ बस।
हुन्दिनुहोस् राम, डोरी खोलिदिनुहोस्। राजु दाइले आफ्नो गल्ती स्वीकारिसक्नुभयो। अब चौकीमा गएर राजु दाइले भएको सबै कुराहरू भन्नुहुन्छ। बदला लिनु मात्र ठुलो कुरा होइन राम, बदल्न सक्नु ठुलो कुरा हो। राजु दाइ बदलिसक्नुभयो।
हो भाइ, म बाँचुन्जेल कुनै पनि अपराध गर्दिनँ। म पैसामा कहिले पनि बिक्दिनँ। बरु म बाँचुन्जेल मागेर खान्छु। मलाई छोडिदेऊ भाइ। आया, म सुर्ती र सिर्जनाले गरेका अपराध सबै चौकीमा गएर भन्न तयार छु। मलाई छोडिदेऊ भाइ। आया, मलाई माफ गर भाइ, मबाट ठुलो भुल भयो। मलाई सुर्ती र सिर्जनाले पैसा दिएर अपराध गर्न लगाएका हुन्। मैले नमानेपछि आफैले लगेर कमलालाई तारे भिरबाट हुत्याएका हुन्। यो सब कुरा मेरै आँखाले देखेको हो।
यो सबै कुरा चौकी गएर भन्न सक्छस्?
पुलिसको अगाडि मात्र होइन, म जहाँ गएर पनि यही कुरा बोल्न सक्छु भाइ।
ल ठिक छ, हिँड्नुहोस् चौकी जाउँ। कमला, तिमी बस्दै गर, म राजु दाइलाई चौकी पुर्याएर आउँछु। चौकीमा लगेर जिम्मा लगाएपछि ती दुईवटी अपराधी कसरी बच्ने रहेछन् हेरौँला। ल हिँड्नुहोस् जाउँ।
हो, मिसन क्षमा पूजा। अब अपराधीलाई हामीले समाउने हाम्रो मिसन भनेको क्षमा पूजा हो। जसरी तिनीहरूले प्रहरी र तिम्रो आँखामा धुलो हालेर अपराध गर्न सफल भएका थिए, त्यसै गरी नै बिरालोले मुसो खेलाए जसरी खेलाइ खेलाइ समाउनुपर्छ। उनीहरू जतिसुकै बाठो भए पनि हाम्रो नियन्त्रणमा चल्न सुरु गरिसके। हिजो रातिको आत्मा नै उनीहरूलाई नियन्त्रणमा लिन सक्ने चाबी हो। अब त्यही चाबीको प्रयोग गरेर ती दुईवटीलाई नियन्त्रणमा लिनुपर्छ।
हिजो तपाईँले भनेअनुसार हामी दुवैजना आत्मा बनेर गएर तिनीहरूलाई लगेर तारे भिरमा लगेर बाँधेर राखिदिएका थियौँ। त्यसपछि तिनीहरूको मनस्थिति के छ त्यो बुझ्न सकिएन। अब कसरी अगाडि बढ्न सकिएला इन्सपेक्टर साहब?
उनीहरूको मनस्थिति मैले राम्रोसँग बुझेको छु। अब अरू सबै काम छोडेर भए पनि ती दुईवटी पूजाको तयारीमा लागेका छन्। पूजाको तयारी उनीहरूबाट हुन्छ, तर पूजा हाम्रो हातबाट हुन्छ।
यसको मतलब मैले त केही पनि बुझिनँ इन्सपेक्टर साहब।
यसको मतलब यो हो कि पण्डितको रूपमा वर्दी लगाएका हाम्रा प्रहरीहरू हुनेछन्। एकैचोटि अन्तिममा पूजा सकिने बेलामा मात्रै उनीहरूले चिन्नेछन्।
त्यस्तो गरेर के फाइदा छ र इन्सपेक्टर साहब? सिधै गएर समाए भइगयो नि। हामीसँग आवश्यक सम्पूर्ण प्रमाण छँदैछ क्यार।
अपराधीहरूले प्रहरी पनि कोही भन्दा कम छैन। जस्तोसुकै परिस्थितिमा जे बनेर आएर पनि अपराध पत्ता लगाउन सक्छ भनेर अपराधीको मनोबल गिराउन आवश्यक छ। त्यसो गर्दा भोलि समाजमा अरू अपराधीहरूलाई अपराध गर्नबाट रोक्नेछ। त्यसैले यो पल्ट तिनीहरूलाई अलिक फरक तरिकाले समाउनुपर्छ। त्यसपछि तिनीहरूले अपराध गर्नुभन्दा अगाडि हजार पल्ट सोच्न बाध्य हुनेछन्।
यो इन्सपेक्टर महेशको अपराधी समाउने फरक तरिका हो।
ठिक छ इन्सपेक्टर साहब, तिनीहरू दुईवटी यो पटक सहजै छुट्न नपाउन्। तिनीहरूले गरेको अपराधको पुरा सजाय पाउनुपर्छ। मैले दिदीहरू हुन् भनेर धेरै पटक छुट दिनाले आज यस्तो दिन भोग्नु पर्यो। अब छोड्नुहुन्न।
तिमी चिन्ता नगर, अब तिनीहरू सजिलै उम्कन सक्दैनन्। मैले प्रहरीहरूको विशेष टोलीहरू खटाएको छु। मैले भनेको समयमा कमलालाई लिएर आइपुग्नु, बाँकी हेरौँला। अहिले तिमी जान सक्छौ, म पनि जान्छु है।
हुन्छ इन्सपेक्टर साहब। अब सबै प्रमाण जुटिसक्यो। अबको 24 घन्टामा हामी दुवैजना घर फर्किनेछौँ। 24 घन्टापछि हामीलाई सक्न लागि परेका सबैजना सकिनेछन्। त्यसपछि म तिमीलाई लिएर सहर जान्छु कमला। तिमीलाई थाहा छ, उपचारको लागि भनेर दुर्गा आमाले 20 लाख पैसा दिनुभएको छ। त्यति पैसा भएपछि नेपालमा उपचार भएन भने इन्डिया लगेर उपचार गर्न भए पनि पुग्छ। अब तिमी उपचारको अभावमा मर्दिनौ कमला।
खै राम, मलाई त अब म पूर्ण रूपमा ठिक हुन्छु जस्तो लाग्दैन। उपचार गरेर पनि पैसा सक्ने काम मात्र होला। दिदीहरूलाई जेल हाल्नुभन्दा पनि सम्झाएर मिलेर बस्न चाहन्छु। म त्यो घरमा वाद विवाद भएको हेर्न चाहन्न। अझै पनि मैले भनेको मान्नुहुन्छ भने दिदीहरूलाई जेल नहालौँ, सम्झाएर छोडिदिउँ।
ती सम्झाएर सम्झिने खालका मान्छे नै होइनन्। तिनीहरूलाई हामीले यत्तिकै छोड्यो भने फेरि तिनीहरूको मनोबल बढेर अर्को घटना घटाउँछन्। यो पल्ट तिनीहरूले हामी दुवैजनालाई मार्न खोजेका छन्। तिनीहरूलाई त्यसै छोड्न मिल्दैन। तिमी यो विषयमा कुरै नगर।
हुन त हो राम, तर पनि म धेरै बाँच्दिनँ होला। जति बाँचिन्छ परिवारसँग मिलेर बस्न पाए हुन्थ्यो। हिजोभन्दा आज मलाई गाह्रो भएको छ। रोगको असर पनि बढ्न लागेको छ।
म तिमीलाई जसरी भए पनि बचाउँछु कमला। आफ्नो ज्यानको बाजी लगाएर भए पनि बचाउँछु। भगवान्ले नै तिमीलाई बचाउन चाहेको हुनुपर्छ। तारे भिरमा लगेर फालिदिँदा त बचाएर मसँग भेटाइदिनु भयो। यसको मतलब कमलालाई रामले नै बचाउनुपर्छ भनेको हुनुपर्छ। अब भगवान्ले नै चाहनु भयो भने पनि रामबाट कमलालाई अलग गर्न सक्नुहुन्न। राम जीवित हुन्जेल कमलालाई केही पनि हुन सक्दैन। रामप्रति विश्वास त छ नि तिमीलाई।
तँ आइपुगिस्? तेरो हामीलाई कम्ता न्यास्रो लागेको थियो। तेरो न्यास्रो लागेको भएर हामीले पूजा लगाएको। तँ जीवितै छस्?
म मात्र होइन, हामी दुवैजना जीवित छौँ। कमला।
अब तिमीहरू दुईवटीको पापको घैला भरियो। आज तिमीहरूलाई कसैले पनि बचाउन सक्दैन। अब तिमीहरू दुईवटी हामी दुईजनालाई मार्न खोजेको अभियोगमा जेल जान्छौ।
हो, हामी तिमीहरू दुईजनालाई पक्रिन आएका हौँ। तिमीहरू दुईजनाले राम र कमलालाई मार्न खोजेको भनी चौकीमा निवेदन परेको छ।
ओहो, त्यति सजिलो छ नि हामीलाई पक्रन? मुखले बोलेको भरमा हुन्छ? हामीलाई पक्रन हामीले मार्न खोजेको हो भन्ने प्रष्ट प्रमाण चाहिन्छ, प्रमाण।
त्यो पनि हामीले ल्याएका छौँ। हामी प्रहरी हौँ। कानुनले खोजे जति प्रमाण नजुटाई हामी त्यत्तिकै मान्छे पक्रेर लाँदैनौँ। टोली, प्रमाण ल्याऊ त।
ल, लगभग लगभग अस्पतालका सबै कागजपत्रहरू भेटिए। यसपालि चाहिँ म तिमीलाई उपचार गर्न लगेर पूर्ण रूपमा ठिक बनाएर ल्याउँछु कमला। हामीलाई उपचारको लागि कुनै तनाव छैन। हामीसँग उपचारको लागि 20 लाख पैसा छ। त्यति खर्च गरेपछि हाम्री कमला पूर्ण रूपमा तन्दुरुस्त हुन्छ। त्यसपछि यो घरले पनि खुसी पाउनेछ। अब हामी पर्सिको दिन अस्पताल जाने कमला। लगभग लगभग सबै तयारी पनि भइसक्यो।
मुना, झोला बोकेर निस्केको छौ त, दुवैजना कता जान लाग्यौ? कतै जाने भनेर केही सल्लाह पनि थिएन।
हामी मुना भाउजूको माइत जान लागेको भाउजू। हामी आज गएर भोलि फर्किहाल्छौँ।
ल, के कुरा गर्छन् यिनीहरू? किन जान पर्यो बेला र कुबेला माइत? म पर्सि कमलालाई अस्पताल लिएर जाने थाहा हुँदा हुँदै माइत हिँडेर हुन्छ त?
त्यस्तो होइन बुढो, आमाले बोलाएर जान लागेका हौँ। आज पुगेर भोलि फर्किहाल्छौँ। नगै नहुने काम परेको छ, हामी जान्छौँ नि है।
रामले नजानु भनिसक्नुभयो, नजाऊ न त मुना, गए पनि पछि जानु। पर्सि हामी सहर जाँदैछौँ, त्यसको लागि पनि तयारी गर्नुपर्छ। दुईजना हिँडेपछि घरमा काम गर्ने पनि कोही हुन्न।
होइन भाउजू, हामी त जाने हो, नगै नहुने काम परेको छ, नत्र बर्बाद हुन्छ।
अब आफू खुसी गर्ने भयो होइन? माइत जानलाई घर सल्लाह गर्नु पर्दैन? 2-4 दिन के घर आएको थिइनँ, सुर्ती र सिर्जनाको सिको सिकिसक्यौ। कतै जानु छ भने घर सल्लाह गर्नुपर्छ भन्ने कुरा थाहा छैन मुना तिमीलाई? बिहे गरेको 3-4 महिनामै आफू खुसी गर्ने भइसक्यौ है।
त्यस्तो होइन बुढो, आमाले बोलाएर जान लागेका हौँ, त्यही पनि हामी दुईवटी फुत्त पुगेर आइहाल्छौँ भनेका छौँ त। जान दिनुहोस् न है, हामी दुईवटी बेलुकी नै फर्किहाल्छौँ।
जान पर्दैन भनेपछि कुरा बुझ्दिनौ कि क्या हो तिमी? पर्सि कमला लिएर अस्पताल जानु छ, घरमा कति धेरै काम छ, तयारी गर्नु परेन? हामी गएपछि एक हप्ता बस्ने गरी जानु, अहिले जान पर्दैन, खुरुक्क भित्र जा, आफ्नो काममा लाग।
त्यस्तो नभन्नु न दाइ, हामी गएर आइहाल्छौँ। नगई नहुने काम परेको छ, नत्र ठुलो समस्या हुन्छ।
तँ किन जान्ने बाँकी भन् त बहिनी? खुरुक्क भित्र जा, अहिले तेरो खुट्टा भाँच्नु नपरोस् नि फेरि मैले। पर्सि कमलालाई साथी अस्पताल तँ पनि जानुपर्छ, गएर तयारीतिर लाग। मुना तिमी पनि झोलेर भित्र जाऊ। मैले भनेको मान्दिनँ भने जहाँसुकै जाऊ जेसुकै गर, मलाई मतलब छैन नि फेरि।
जान दिनुभएको भए हुन्थ्यो राम। मुना रिसाएर भित्र गइन्। केही काम परेरै जान खोजेकी थिइन् होला, बिचरा रुँदै भित्र गइन्।
आ हुन्देऊ, रिसाए रिसा होस्, घरको अवस्थालाई बुझ्नुपर्छ। आफू खुसी गरेर हुन्छ, सल्लाह गर्नु पर्दैन, छोडिदेऊ।
ल दाइ त चिटिक्क परेर झोला बोकेर हिँड्न लाग्नु भएको छ त, कता जान लाग्नु भयो?
पसलको लागि सामान किन्न सदरमुकामसम्म जान लाग्यो अरे।
अनुहार पनि न्याउरो पारेर बस्नु भएको छ त, सन्चो छैनै क्या हो दाइलाई? बादलले ढाकेको आकाश जस्तो अँध्यारो छ त, के भयो?
केही भएको छैन भाइ, 2-4 दिनको लागि सदरमुकाम जान लागेको थिएँ। केही काम थियो कि भाइ?
काम परेरै आएको दाइ। अब तपाईँ चाहिँ होइन, म चाहिँ पर्सि कमलालाई लिएर जचाउनलाई सहर जाने हो। कमलालाई मर्न दिन हुँदैन, बचाउनु पर्छ भाइ भनेर मर्न खोज्ने तपाईँ पनि होइन। त्यही भएर अब कमलालाई बचाउनलाई सहर लिएर जान लागेको। अब हाम्री कमला बाँच्छे दाइ, उपचार अभावमा मर्दिन। 20 लाख भएपछि उपचार गर्न पुगिहाल्छ, 1-2 लाख पुगेन भने दाइले हालिदिइहाल्नुहुन्छ। म तपाईँसँग यही कुरा गर्न आएको, पर्सि कमलालाई सदरमुकामसम्म पुर्याउनलाई दाइले साथ दिनु पर्यो। अब मेरो लागि यो गाउँमा विश्वास र भरोसाको पात्र भनेको तपाईँ मात्र हो। छ नि दाइ, मलाई आफूमाथि भन्दा पनि तपाईँमाथि भरोसा लाग्छ। मेरो लागि भए पनि पर्सिसम्म तपाईँ सदरमुकाम जाने होइन। अब पर्सि कमला लिएर दाजुभाइ सँगै सदरमुकाम जाउँला। खुरुक्क झोला लगाएर भित्र राख्नुहोस्। आजसम्म भाइलाई साथ दिनुभएको छ, अब दिने नदिने तपाईँको इच्छा। मलाई थाहा छ अब तपाईँ सदरमुकाम जानुहुन्न। मैले तपाईँमाथि भरोसा राखेको छु। यो भरोसा दाजुभाइ बिचमा बाँचुन्जेल कायम हुनुपर्छ। ल दाइ, अहिले मलाई हतार छ, गएँ। पर्सिको दिन नबिर्सिनु फेरि। गएँ काका।
ल।
हे भगवान, मलाई कस्तो अप्ठ्यारोमा पारिदियो। कसैको नजरमा विश्वासघाती बनाउनु भन्दा बरु मलाई मारिदेऊ, आनन्दै हुन्छ।
एकछिन एकछिन इन्सपेक्टर साहब, पैसा चोर को हो मलाई राम्रोसँग थाहा छ र यति बेला त्यो पैसा कहाँ छ त्यो पनि मलाई राम्रोसँग थाहा छ। एकछिन पर्खिनुहोस्, हिँड्नुहोस्, सबैजना मेरो पछि आउनुहोस्। ल, हराएको भनेको पैसा यहाँ छ। ल हेर्नुहोस्, हराएको भनेको पैसा यही हो।
यो झोलाको पैसा कहाँबाट आयो?
यो पैसाको झोला आजभन्दा 3 दिन पहिला राति आजभन्दा 3 दिन पहिला यस्तो भएको थियो। यो पैसाको झोला मैले नै यहाँ ल्याएर गाडेको हो। निर्दोष मान्छे फस्न हुन्न इन्सपेक्टर साहब। यो सब अपराध गर्ने अरू कोही नभएर मेरी दुईवटी दिदीहरू हुन्। मेरी दिदीहरूले गरेको अपराधको सजाय रमेश दाईलाई दिन हुन्न। कसैले गरेको गल्तीले झन्डै रमेश दाईको ज्यान गएको थियो। यो कुरा मैले पहिल्यै थाहा पाएको भए आज यस्तो दिन आउने नै थिएन। सबै कुराको सही समय हुन्छ, त्यसभन्दा तलमाथि भयो भने जे पनि हुनसक्छ। त्यसैले भन्न पर्ने कुराहरू लुकाएर नराखौँ, नत्र ठुलो दुर्घटना घट्न सक्छ। ल इन्सपेक्टर साहब, रमेश दाईलाई छोडिदिनुहोस्। गएर यो पैसा चोरीको मुद्दा पनि तिनै मेरा दुईवटी दिदीहरूलाई थपिदिनुहोस्।
ल ठिक छ, जाउँ।
हामी पनि जाउँ। सुशीला, चिया खाउँ अनि जाउँ है। जाउँ कमला, बस कमला। साउजी 3 कप चिया। सुशीला, त्यो पैसा झोला त्यहाँ नराख, यताले।
दाइ, 2 दिन भइसक्यो भोकै छु, केही खाएको छैन। यसो अलिअलि पैसा छ भने सहयोग गरिदिनु न है।
हेर, यो पैसा खुरुक्क फिर्ता गर। यो पैसा मात्र नभएर यो कसैको ज्यान हो। यो पैसा फिर्ता गरेनौ भने म तिमीहरू कसैलाई पनि छोड्दिनँ।
तैँले नछोड्ने होइन, तँलाई हामी छोड्दैनौँ। तँलाई लागेको होला तैँले हामीलाई यहाँ ल्याएको भनेर, तर होइन, हामीले तँलाई यहाँ ल्याएका हौँ।
हो, यो ठाउँ हाम्रो नियन्त्रणमा छ। अब त यहाँबाट जीवित जाने सम्भावना छैन, बुझिस्?
यो एरियाभित्र पस्नु नै तेरो काल आउनु हो। अब तँ यहीँ मर्छस्। यहाँबाट पैसा होइन तेरो लास जान्छ, बुझिस्?
ठक्क साला नामर्द, पछाडिबाट वार गर्छस्।
के गर्नु भाइ, तँ साह्रै अभागी रहेछस्। पैसाको कारण काठमाडौँमा पाइला टेक्ने साथ ज्यान जाने भयो। तँलाई मार्नु मेरो मजबुरी हो। यो भगवानले बनाएको चक्रव्यूह हो। के गर्नु, कोही बाँच्नको लागि कसैले मर्नै पर्ने हुन्छ। तर तँ चिन्ता नगर, तँ मरे पनि कसैले जीवन पाउनेछ। ए केटा हो, तिमीहरू दुईटा भएर राति यसलाई बोरामा बाँधेर बागमतीमा फालिदिनु। खै पैसाले